हामी चाहिँ फाइनली भन्नुपर्दाखेरि चाहिँ टक्क चाहिँ अनि खाइसकेर यसरी भाइले अझै खाने हुनुहुन्छ क्या? ल, खाइसकेर हामी चाहिँ खाइसकेका छौँ।
शुद्ध।
अब हाम्रो दिदीबहिनीहरूले चाहिँ यसरी चाहिँ भाँडा धुलाउँदै हुनुहुन्छ है। यो चाहिँ एउटा मिलन हुने गाइज होइन। यसरी चाहिँ भाँडा धुलाउँदै हुनुहुन्छ है।
खान त मजा, तर जाडोमा भाँडा धुन चाहिँ एकदमै सजा जस्तो लाग्छ।
सजा। ल ल ल ल ल, नभए हामी आउँ भाँडा धुलाउन। ल ओके। ल गाइस, हामी चाहिँ सङ्गति अब गर्न गइरहेका छौँ। अब जति पनि मानिसहरू चाहिँ अब यहाँ विश्वासी जनहरू आएर हामी सङ्गति गर्नेछौँ है। ल गाइजहरू,
हेलो।
के भन्नु चाहनुहुन्छ? अब नयाँ साल त पुरा 2025 चाहिँ अब गयो, अब आउने 26 सालमा चाहिँ 2026मा चाहिँ जनताहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ।
गाइजहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही नै, अब नयाँ वर्षमा गर्दै जानुहोस्।
यहाँ गोलो भएन है, यहाँ गोलो भएन, अगाडि यहाँ गोलो हुनुपर्छ।
हाम्रो
हो, त्यहाँ बस्नु पर्यो।
हेलो सबैजना, नयाँ वर्षको धेरै धेरै शुभकामना।
सीमा।
Happy new year.
यहाँ बस सानो मान्छे।
सबैजना।
हो।
जेनेसिसलाई चाहिँ म भन्न चाहन्छु, आउने 2025 त अब गइहाल्यो होइन, अब 2026 अब नयाँ आइरहेको छ। अब 2026 26मा चाहिँ तपाईँको मम्मीलाई के भन्न चाहनुहुन्छ? के भनिरहनु मम्मीलाई, अरूलाई होइन, मम्मीलाई। ह्याप्पी न्यु इयर हो मम्मीलाई। ल ल ल।
छुट्याइदिनु भएको थियो। त्यो दुःखबाट छुट्याइएका थिए, तर परमेश्वरले हामीलाई हाम्रो दुःखबाट छुट्याइदिनु भएको छ भन्ने कुरालाई ती इजरायलीहरूले महसुस गरेनन्। परमेश्वरको समय, यहाँनिर परमेश्वरले आफ्नो समय अनुसार हाम्रो जीवनमा काम गर्नुहुन्छ। धेरैचोटि हामीले
ल गाइस, हामीले सङ्गति पुरा गरेका छौँ र अनि हामी यसरी चाहिँ फेरि घैँटो फुटाल्ने गेम चाहिँ खेल्नेछौँ र रमाइलो गर्नेछौँ है गाइस है। अनि हाम्रो मेरो यहाँ हुनुहुन्छ बाप रे बाप रे बाप, ह्याप्पी न्यु इयर आउनेवाला छ। ओके ल, यो घैँटोलाई चाहिँ फुटाल्ने कार्यक्रम चाहिँ हाम्रो हुन्छ है। जसले फुटाल्छ त्यसले इनाम पाउनेछ। त्यसै गरी अनि हामी चाहिँ धेरै लामो गर्दैनौँ, यसरी नै हामी गर्दछौँ है। साँच्चै नै यहाँलाई परमेश्वरले चाहिँ सबैलाई आशिष दिनुभएको होस्। 2025लाई चाहिँ हामी बिदाबादी भएको छैन, अब बिदाबादी गर्नको निम्ति अनि साँच्चै नै केही समय छ र 2026मा चाहिँ हामी प्रवेश गर्नेछौँ र 55 मिनट बाँकी छ अझै 2026मा जानको निम्ति। र अहिले चाहिँ हामी यसो हामीले जति पश्चातापहरू गरेका छौँ त्यसै गरी अनि अब हामी चाहिँ केही मनोरञ्जन घैँटो फुटाल्ने गेम चाहिँ हामी गर्नेछौँ। अहिले समय छ अनि साँच्चै नै 11 बजेर 5 मिनट गएको छ। 12 बजेमा साँच्चै नै एउटा ह्याप्पी न्यु इयर गरेर मनाएर चाहिँ अनि सबैलाई चाहिँ ह्याप्पी न्यु इयर भनेर चाहिँ हामी घरतर्फ लाग्नेछौँ। अब पार भयो, अब पनि यहाँ थियो। ल।
3, 2, 1, go. ल जानु छिटो।
अब टाउको फुट्यो।
डम्म डम्म भयो। ओ! ल गाइज, यहाँ चाहिँ ल ल ल ल, होइन देख्नु भयो के अरे यार। ओहो ल घोइटो फुट्यो। ल यसै गरी चाहिँ हामी चाहिँ 500 रुपियाँ प्राइस उहाँले पाउनु भएको छ है, धन्यवाद। अनि जीवन सरले चाहिँ घैँटो फुटाल्नु भएको छ। ल यसरी चाहिँ अब हामी कुर्सीको लागि गेम हो है, मलाई थाहा छैन यो के चाहिँ कुर्सी गेम भन्छ है, त्यस कारणले यहाँ हामी कुर्सी ल्याइरहेका छौँ। यसै गरी चाहिँ कुर्सीवाला गेम खेल्नेछौँ। यो गेम के हो, यसमा चाहिँ हामी चाहिँ यसरी चाहिँ खेल्नेछौँ। अब यस कुर्सीमा चाहिँ जसले जित्दछ त्यसले चाहिँ 200 प्राइस पाउँछ। जसरी चाहिँ घैँटो फुटाल्ने कार्यक्रममा चाहिँ जीवन सरले चाहिँ अब साँच्चै नै 500को प्राइस पाउनु भएको थियो भने अहिले यो कुर्सीमा जसले जित्छ त्यसले चाहिँ 200को प्राइस पाउनेछ गाइज है। ल यसमा चाहिँ हामी कुर्सीवाला गेम, यसलाई के भन्छ तपाईँहरूको अनि साँच्चै कमेन्टमा बताउनुहोस्। र यसरी चाहिँ कुर्सीवाला गेम खेल्नेछौँ। यसरी चाहिँ हामी जसरी चाहिँ 2025मा चाहिँ हामीले चाहिँ गरेका थियौँ र यस गेममा चाहिँ खेल्दैछौँ है। यसरी चाहिँ अनि साँच्चै नै चर्चका परिवार हामी यसरी चाहिँ उहाँहरू खेलमा भाग लिने व्यक्तिहरू उहाँको सबैलाई चाहिँ तपाईँहरूले चाहिँ अनुहार हेर्नुहोस् है, सबै भाग लिनुभएको छ। उहाँहरूले चाहिँ 200 प्राइस जित्नुहुन्छ है। अनि यसरी चाहिँ ल यसरी चाहिँ हामी देख्न सक्छौँ उहाँहरू खेलाडी हुनुहुन्छ है, खेलाडी लिनुहरू हुनुहुन्छ। ल ल ल हस् त यसरी चाहिँ अनि एउटा भनाइ छ नि गाइज होइन, खेल खेलाडीको माल भण्डारीको भन्छ नि त। अब माल कसको हुन्छ 200 त्यसले जित्दछ है। अनि खेल खेल्दै हुनुहुन्छ यसरी भनेदेखि। ल उहाँहरू चाहिँ ल ल ल ल ल ल हस् त। अब यहाँ रहेको छ